सरप्राइज कपाल काटिदिएको मैले हल्का। तपाईँहरूलाई नयाँ भ्लगमा स्वागत छ। अब अरू त केही देखाउँदैनौँ हामी, टक्क गएर अब जिम हान्छौँ। अब पहिला हामी प्रज्वलको घर जान्छौँ, त्यसपछि जिम हान्छौँ, अनि त्यसपछि घर आएर पोक्लेक्क सुत्छौँ। के तारिफ गर्नु हाम्रो साथीको, अहिले 6:30 7 बज्न आइसक्यो। साथीले अझै के अरे मासु किनेर पुगेको छैन। म जाँदै गर्छु भनेको तिमी खाएर आऊ के, टन्न खाएर आऊ एकचोटि।
खाएर आउने होइन क्या, पुऱ्याइदिनु मात्र भने घरमा।
कहाँ म आएर यहाँ बसेँ 20 मिनट भइसक्यो क्या लामो।
ओए स्पिड बस्दै
यसो मान्छे एक्साइटेड हुन्छ नि साथी, हिजो पनि ढिलो गऱ्यो, आज पनि ढिलो, अब भोलि त म जाँदै नजाऊ बरु।
यो हल्का होइन फेरि तल फोहोर लागेछ मलाई होइन त।
यसलाई हानिदेऊ न यसलाई।
लाग्छ त नि स्वाग हो
त्यही त, ग्रिपको बारेमा त के थाहा छैन।
तिम्रो। आज पहन तिमी 25 किलोको डम्बेलले ढाड खुस्किने गरिहाल्छ तिम्रो।
उजालो सक्छु
ए भाइ देब्रे हातले
डेडलिफ्ट हान्देऊ न यसलाई।
यसलाई सुताएर म त्यो डेढ बनाइदिनुपर्छ
कति नै छ र? 25 केजी? 25।
भन्यौ, मासु दिनु त भन्यौ नि।
भन्।
ए पनि भनेको छैन। ए यो साथीको आज एकदम बाटोमा कारवाही गर्दै लानुपर्छ। अब फेरि हाम्रो एउटा महान साथी हग्न जानुभएको छ। उहाँलाई जिमको लागि ढिलो कहिले हुँदैन रहेछ, एक्साइटमेन्ट पनि हुँदैन जस्तो लाग्यो। अब हग्न गएर आएर अनि जाने भन्ने कुरा गर्नुहुन्छ। अब म के गर्नु, साथी मसँग जान्छ जिम जान्छ भनेर खुसी हुनु कि ढिलो जान्छ भनेर दुखी हुनु? कमेन्ट गरेर भन्नु त।
हामी चाहिँ जिममा निस्केको होइन,
यसरी कसले भ्लग बनाउँछ हौ?
हामी चाहिँ आज जिममा निस्केको। रिवेशले आज ढिलो गरेर, अति ढिला गरेर 7 बजिसक्यो भने।
हो मैले ढिलो गरेको यार, मै 7 बजी जान आँटेको हो, मै हो यार। तिम्रो त केही गल्ती नै छैन, मै हो। ढिलो आउने पनि मै हो, चार्ट पेपर किन्न जाने नि मै हो, गोजीमा भेप बोकेर हिँड्ने नि मै हो, साथीलाई
त्यही त, त्यस्तो ढिला नगरे। भोलि कसम ढिला भयो भने चाहिँ होइन, म एक्लै गइदिन्छु है।
अँ हुन्छ हुन्छ हो, यो पनि तिमीले नै भनेको अघि होइन त?
मैले त भने
हो कस्तो मिठो पर्दो रहेछ यहाँ। अब आज चाहिँ हाम्रो ब्याग छ। मैले साथीले मलाई आज 20 मिनट आधी घन्टा जति कुरो,
मेरो पनि ब्याग छ।
साथीले आज मलाई 20 मिनट जति कुरो, मैले कुरिनँ।
हल्का ढिला आउने के अरे आज केही छैन।
हाम्रो गोजीमा आज के माल छ देखाइदेऊ न, देखाउ न। यो कसले हेर्छ र हाम्रो 20 भ्युज त आउँदैन।
ए
ओइ तिमी यार यस्तो बोकेर हिँड्छौ?
यो मेरो पावर अफ एनर्जी हो कि,
ए यो प्री हो, प्री वर्कआउट।
मेरो प्री हो कि।
ल ठिक छ,
साथीले के तानेको प्री वर्कआउट?
प्री वर्कआउट
यो कस्तो हुन्छ चाख्दिउँ न।
शीतल हुँदो रहेछ।
ओहो साथी, कुन फ्लेभर हो यो?
के भन्छ यो मेरो होइन नि साथी, मैले बाटोमा भेटाएको।
म्याङ्गो हो यो?
तिम्रो होइन?
म्याङ्गो पो रहेछ द्याट. तिमी त मभन्दा सानो छौ कि?
तिमी अग्लोमा हिँडेछौ, म होचोमा हिँडेछु नि त।
अनि तिम्रो हाइट कति रे?
6'1"
मेरो चाहिँ कति हो नि?
तिम्रो 5'1"
बन्द गरिदिउँ यार।
चाहिँ बन्द हो सब कुरा।
किने पनि अरू ठाउँबाट किन कि
म सुध्रे।
अब खान्छु भने न।
के हो, कसरी खान्छ एकचोटि सिकाइदेऊ न मलाई। कसम आउँदैन यार, के भे भन्छ के के भन्छ यार, के के हुन्छ, धुवा हो नि त। अनि
धुवाउने त हो नि,
अहिले साथीले हामीलाई भेप खान सिकाउँछ आज, जिन्दगीमा सुरुचोटि पनि भेप ट्राई गर्छु।
तिमीलाई डम्बेल हान्न सिकाउँछु।
डबल हान्नु त म सिकाइहाल्छु नि तिमीलाई, मैले गरे पो 1 वर्ष हो त, तिमीले त भर्खर भर्खर हो।
ए मैले त भर्खर भर्खर गरेँ, ट्रेडमिल पनि चलाउनु आउँदैन मैले त।
अँ। अँ।